नमसेवल नमसेवल हाइलाइट एसिया नमसेवल नमसेवल।
आओ, यो हो Highlight Asia YouTube channel. Don't forget to subscribe our channel. लो गरिहालौँ त।
अहिलेसम्म हजुरले कुनै पनि केटीलाई चाहिँ किस गर्नुभएको छ कि छैन?
किस अब खोइ बच्चामा गरियो कि है, आफूले थाहा पाएर चाहिँ अहिलेसम्म गरेको छुइनँ भनौँ। नजरले हान्यो दिलैसम्म मलाई हान्यो।
हेर्दा पनि अलिकति त्यो भन्छ नि, त्यो मान्छेलाई भन्छ नि चिक्ना भन्छ, चिक्ना भन्छ नि, त्यस्तै देखिनु हुँदो रहेछ हजुर।
चक्लेटी ए हिन्दीमा। हजुर।
अनि एकदम कामुक पनि देखिनु हुँदो रहेछ होइन? गर्लफ्रेन्ड चाहिँ तपाईँको कतिवटा छ? अहिले त धेरै गर्लफ्रेन्ड बोकेर हिँड्छ नि केटाहरूले।
अब त्यस्तो गिन्तीमै गर्ने खालको गर्लफ्रेन्ड त छैन अहिलेसम्म होइन, बनाएको छैन भनौँ न।
जी हजुर।
अब साथीको रूपमा त छ, ढाँट्नु पर्थ्यो होइन, तर नभएर अहिले चाहिँ नभने राम्रै
अच्छा, अनि गर्लफ्रेन्ड चाहिँ अहिलेसम्म नबनाउने अनि त्यस्तो गीतले चाहिँ मुटु छुने कस्तो अचम्म लाग्दो रहेछ नि।
होइन। अब सङ्गीत भनेको यस्तो हो, फिल पनि हो। अब गर्लफ्रेन्डै नभए पनि फिलिङ्स त आउँछ नि त सङ्गीतमा चाहिँ।
हजुर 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 हजुर। नमस्ते वेल छ हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई आज पनि फेरि हामीले एकजना पाहुनालाई लिएर उपस्थित भइसकेको छौँ। हामी हाइलाइट एसिया टिम, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हाम्रो हाइलाइट एसिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम त हाइलाइट एसिया युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
जी हो। अनि अहिले सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु,
अनि आजभोलि केमा बिजी हुनुहुन्छ
आजभोलि गीत सङ्गीतमै व्यस्त छु,
भनेपछि एकदमै टङ टङ टुङ टुङ काम गर्दै हुनुहुन्छ।
अहिले गर्दैछु।
ल राम्रो, भेरी गुड। अनि तपाईँको बारेमा थोरै बताइदिनुहोस् न।
म चाहिँ भिम मगर, घर चाहिँ उदयपुर। 65 सालमा एसएलसी दिएर काठमाडौँ छिरेको, त्यस पछाडि +2 गरिसकेपछि म्युजिकमा निरन्तर लागिरहेको छु।
जी हो जी हो। अनि अहिले तपाईँले जुन म्युजिकको काम गर्दै हुनुहुन्छ, अहिले चाहिँ तपाईँले एल्बमहरू चाहिँ कतिवटा गरिसक्नुभयो?
अहिले त्यस्तो आधिकारिक रूपमा एल्बम नै चाहिँ तयार गरिसकेको छुइनँ होइन, एल्बमको काम गरिरहेको छु।
जी हजुर
अहिले दुईवटा गीत रेकर्ड गर्ने काम सिद्धिसकेको छ।
जी हजुर। अब दुईवटा गीत चाहिँ हजुरले गरिसक्नुभयो भनेपछि अब हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूलाई तपाईँको एउटा मिठो स्वरमा एउटा तपाईँको यो जुन दुईटामा चाहिँ एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हजुर। यो चाहिँ मैले मेरै गुरु दीपक पाठकको शब्द सङ्गीतमा अनि बाबुल गिरीको एरेन्जमा योभन्दा 5-7 महिना अगाडि गरेको थिएँ त्यो गीत, त्यही गीत गाएर सुनाउँछु नि त।
जी हजुर जी हजुर।
नजरले हान्यो दिलैसम्म मलाई हान्यो, नजरले हान्यो दिलैसम्म मलाई हान्यो, मायाले तान्यो तिमीसम्मै मलाई तान्यो, माया सुटुकै गर्छु नि म त तिम्रै भर पर्छु नि, माया सुटुकै गर्छु नि म त तिम्रै भर पर्छु नि, यो मनले ठान्यो ठान्यो हो, यो मनले ठान्यो ठान्यो।
ल एकदमै सुरिलो भाकामा गीत गाइदिनु भयो। हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला उहाँको गीत। अनि यो गीतको चाहिँ भिडियो भइसकेको हो कि बाँकी नै छ?
यो गीतको भिडियो चाहिँ अब यही हप्तामा चाहिँ सुट गर्ने भन्ने कुरा भइरहेछ।
जी हजुर हजुर। अब अल the best, तपाईँको भिडियो एकदम राम्रो बनाउनुहोस्। गीत यति धेरै राम्रो छ, मलाई लाग्छ तपाईँको भिडियो पनि अभियसली एकदम राम्रो हुनेछ। अब यो त भयो हाम्रो अहिलेको। अब अलिकति कुरा मोडिदिउँ है त इन्टरटेनमेन्टतिर।
लागौँ।
अनि यति धेरै ह्यान्डसम हुनुहुन्छ, हेर्दा पनि अलिकति त्यो भन्छ नि, त्यो मान्छेलाई भन्छ नि चिक्ना भन्छ, चिक्ना भन्छ नि, त्यस्तै देखिनु हुँदो रहेछ हजुर।
चक्लेटी ए हिन्दीमा। हजुर।
अनि एकदम कामुक पनि देखिनु हुँदो रहेछ होइन? कामुक भनेको तपाईँलाई थाहा नै होला, सेक्सी भन्छ नि त, त्यस्तै देखिनुहुन्छ। अनि गर्लफ्रेन्ड चाहिँ तपाईँको कतिवटा छ? अहिले त धेरै गर्लफ्रेन्ड बोकेर हिँड्छ नि केटाहरूले।
अब त्यस्तो गिन्तीमै गर्ने खालको गर्लफ्रेन्ड त छैन अहिलेसम्म होइन, बनाएको छैन भनौँ न।
जी हजुर
अब साथीको रूपमा त छ, अब साथीहरू मात्रै भनौँ न, गर्लफ्रेन्ड नै भइसकेको छैन।
जी हजुर। अनि भनेपछि अहिलेसम्म हजुरले गर्लफ्रेन्ड बनाउनु भएको छैन?
छैन।
ढाँट्नु त भएको होइन नि?
के ढाँट्नु अब, ढाँटेर अब हुन त भएर पनि ढाँट्नु पर्थ्यो होइन, तर नभएर अहिले चाहिँ नभने।
अचम्म लाग्दो हुनुहुँदो रहेछ तपाईँ। अनि अहिलेसम्म हजुरले कुनै पनि केटीलाई चाहिँ किस गर्नुभएको छ कि छैन?
किस अब खोइ बच्चामा गरियो कि है, आफूले थाहा पाएर चाहिँ अहिलेसम्म गरेको छुइनँ भनौँ न।
भनेपछि अहिलेसम्म किस गर्नुभएको छैन। हक गर्नुभएको छ?
छैन। हक चाहिँ गरियो, अब अँगालो मार्नलाई नै हक भन्दो रहेछ होइन, अब त्यो चाहिँ गरिएछ भनौँ।
कतिजनालाई गर्नुभएको छ? त्यो हक र अर्को हक अर्कै हुन्छ नि, तपाईँलाई थाहा छ होला नि।
ए अर्को हक चाहिँ अलिक गरिएको छैन क्या।
एउटा हक चाहिँ अब साथीमा हुन्छ, अर्को हक चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो आफ्नो मनपर्ने साथीले अर्कै स्टाइलले गरिँदो रहेछ नि त त्यो।
अहिले साथी साथीमा भएको हक चाहिँ भइरहेछ, अरूको मनपर्ने मान्छेसँग चाहिँ भएको छैन।
ए जे हो जे हो जे हो जे हो जे हो जे हो। अनि अब मनपर्ने मान्छे खोजीमा हो तपाईँ?
खोजीमा भनेको त्यो खोज्नु नपर्ला, दिन आएपछि पाउला नि भन्नेमा छु।
ए जे हो जे हो जे हो। अनि अब यो त भयो हाम्रो इन्टरटेनमेन्ट। अनि अब अर्को कुरा, हजुर त अहिले म्युजिक लाइनमा एकदमै स्ट्रगल फेजमा हुनुहुन्छ।
स्ट्रगल गरिरहेको छु। अब
यहाँसम्म आउनुमा चाहिँ हजुरको कुनै न कुनै त मान्छे हुन्छ नि सपोर्ट गर्ने, तपाईँको कुनै त्यस्तो मान्छे छ?
म चाहिँ खासमा पहिला म्युजिकमा भन्दा नि अलिक डान्स गर्थेँ। डान्स गाउँतिर अब अलिअलि हल्लिएको पनि डान्स नै हुन्थ्यो। अनि अब डान्स नै गरौँ कि भनेर म चाहिँ सिक्नको लागि अब डान्स कल्चरतिर छिरेको थिएँ।
जे हो जे हो।
अनि त्यो बेलामा चाहिँ अब डान्स सिकाउने गुरुले, म चाहिँ गीत पनि गाइरहन्थेँ, अनि गुरुले चाहिँ तिम्रो त भोकल राम्रो छ त्यही गर न त भन्न थाल्नु भएपछि अनि म भोकलतिर छिरेँ। त्यो बेलादेखि अनि हाम्रो दिपक पाठकसँग सिकिरहेको छु।
ए जे हो जे हो
अनि यसको चाहिँ श्रेय भन्नुपर्दाखेरि चाहिँ म भर्खर त्यही 8-9 क्लासमा पढ्दाखेरि मेरो दाइ हुनुहुन्थ्यो।
जे हो
दाइ चाहिँ अब गिटार बजाएर गीत चाहिँ गाइराख्नुहुन्थ्यो, तर म त्यति गीत चाहिँ दाइसँग कहिलेकाहीँ दाइसँग फलो गर्दै गीत त गाउँथेँ।
जे हो जे
अब म्युजिकमै लाग्छु भन्ने चाहिँ थिएन, तर डान्स नै गर्छु भन्ने जस्तो लागिरहेको थियो। पछि अब यहाँ आएर पनि अब डान्स टिचरहरूले चाहिँ अब तिम्रो भोकल राम्रो छ, भोकल नै गर न त भन्नुभएपछि त्यतातिर गएँ। अनि एकचोटि कलेजमा पनि हाम्रो प्रोग्राम भइरहेको थियो, त्यो बेलामा चाहिँ हाम्रो दिपक लिम्बू चाहिँ भर्खर नेपाली तारा भएर उहाँ चाहिँ अब स्टार भएको थियो, त्यो बेलामा चाहिँ आउनुभएको रहेछ। अनि उहाँले भर्खर आफ्नो एल्बमको त्यो एउटा मुटु माग्यौ तिमीले भन्ने गीत गाउनुभएको थियो। अनि त्यो गीत एकदम छुयो क्या मलाई नै। अनि म्युजिकमा पनि गर्दाखेरि
जे हो जे। अनि गर्लफ्रेन्ड चाहिँ अहिलेसम्म नबनाउने, अनि त्यस्तो गीतले चाहिँ मुटु छुने कस्तो अचम्म लाग्दो रहेछ।
होइन, अब सङ्गीत भनेको यस्तो हो, फिल पनि हो। अब गर्लफ्रेन्डै नभए पनि फिलिङ्स त आउँछ नि त सङ्गीत।
जे हो जे हो जे हो जे हो। को प्लान चाहिँ के छ तपाईँको?
अबको प्लान भनेको अब अस्ति भर्खरै अर्को एउटा गीत पनि रेकर्ड भएको छ, जुन हाम्रो
जे हो जे
विक्रम राईको सङ्गीत अनि पुरुषोत्तम सुवेदीको एरेन्जमेन्ट अनि लेखु सयात्रीको शब्दमा।
जे हो जे जे हो जे हो।
अब त्यो गीतको पनि अब भिडियो गर्ने।
अलिकति गुन्जाइदिनुहोस् न उसको पनि।
तिम्रो एकै इसारामा घायलै हुन्छु म, तिम्रो एकै इसारामा घायलै हुन्छु म, मागी मात्र हेर तिमलाई यो ज्यानै दिन्छु म, आऊ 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 तिमी नजिक आउन, आऊ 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 तिमी नजिक आउन, चुपचाप चुपचाप मलाई अँगालन, तिम्रो एकै इसारामा घायलै हुन्छु म।
एकदमै राम्रो छ यो पनि। अब तपाईँको अब रेकर्ड भइसकेको।
यो भइसक्यो, यो भर्खरै अब प्रिमास्टरिङ हुने काममा छ।
हजुर। ए जे हो जे हो जे। हाम्रो अब समय सकिसकिन लागिसक्यो। अब जाँदा जाँदै हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त युट्युब च्यानल हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। अनि अब यस्तै नयाँ नयाँ प्रतिभाहरूलाई पनि हेरिदिनु होला। अनि यो चाहिँ युट्युब च्यानललाई हेरेर राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
जे हो जे हो। Thank you.
आओ, यो हो Highlight Asia YouTube channel. Don't forget to subscribe our channel. लो गरिहालौँ त।